दिदी।
लिची त
गुड मर्निङ साथीहरू, आज फेरि अब 7:30 बजीतिर चाहिँ म दोकानमा आइसकेँ। दोकानमा आइसकेपछि चाहिँ आज एकदम दामी दामी फ्रेस होइन, र तपाईँलाई इम्पोर्टेन्ट खालको कुरा चाहिँ झरिरहेको रहेछ होइन, त्यही भएर मैले भिडियो बनाउनु मन पऱ्यो। यो चाहिँ तेस्रो भिडियो हुन्छ होइन, हाम्रो सदाबहारको तेस्रो भिडियो हुन्छ, त्यसैले मैले भिडियो बनाउनु चाहेँ होइन। अब भिडियो चाहिँ म यहाँदेखि देखाउन चाहन्छु र मलाई यसो गरेर माया गरिदिनु हुने सम्पूर्ण हाम्रा जे होस् फेसबुक प्रेमी र आफन्तहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तेस्रो भिडियो मेरो आजको डे आउट काम हुन्छ होइन, के के हुन्छ भनेर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु है साथीहरू। अब देखिसक्नु भएको छ के के आएको छ, म तपाईँलाई सबै देखाउन चाहन्छु स्पेसल साथीहरू। अब बिस्तारै निस्किएँ है म यहाँ। हाम्रो यो खिल्जन गेस्ट हाउस भनेको चाहिँ हाम्रो दाइहरूको छेउमै हाम्रो सदाबहार कृषि मार्ट छ। त्यसै गरेर हाम्रो कहाँको कुन कोला भन्छ अब फेरि यसलाई। ल साथीहरू, यो कोला खानेले दुईवटा खायो भने चाहिँ भातै खाँदैन यार। आम्मा, कहाँबाट आएको यो कोला फेरि?
यो दुईटा खायो भने मुखै त रहँदैन। ल यो कोला उचाल्न सक्नेलाई फ्रीमा कोला ल एक दर्जन।
कहाँबाट आएको यो नि? ल साथीहरू, अब अझै पनि यता पनि छ अरे फेरि। ल यहाँ त
यहाँ चाहिँ छ क्या बब्बाल कोला, लु हेर्नु ल। अब यो चाहिँ नि ट्याक्क पाकेको दिन फेरि निकालेर होइन बजारमा लगेर बेचेको पनि देखाउँछौँ। एकदम दामी छ, तै पनि पहाडको हो कि।
साथीहरू कति लगभग कति किलो छ जोख्नु त हेरौँ, तपाईँको अन्दाज किलोमा।
25, यो कम्तीमा पनि 25 किलोसम्म हुनुपर्छ, 25 छेउछाउ हुनुपर्छ।
लु त तपाईँको गेस चाहिँ कतिको हुनु त साथीहरू? अब हेरौँ कति दाइको गेस चाहिँ 25 किलो।
25 किलो, 25 किलो प्लसै छ यो। आमा 31 किलो रहेछ त।
ल आमा 31 किलो
हातमा पावर धेर भयो जस्तो छ, 5-6 किलो त बालै भएन जस्तो क्या।
गर्नुपर्छ जाठा हो। हाँ, छिटो उठेर दोकान मकान गर्नु पर्दैन?
पर्छ।
हाँ, ए यति बेला 8-9 बजीमा दोकान गरेर पैसा आउँछ? आउँदैन। जाठा हो।
त्योहरू अब देखिसक्नुहुन्छ सदाबहार कृषि मार्टमा चाहिँ आज के के झऱ्यो बिहानैको 7 बजेतिर चाहिँ होइन। अनि तपाईँहरूलाई मनपर्ने मैले स्पेसल भनेको चाहिँ अब लिची छ। लिची चाहिँ एकदम पहाडको एकदम दामी छ। मैले चाहिँ होइन अघि चाखिसकेँ, फेरि पनि तपाईँलाई म देखाउँछु है साथीहरू। ल लेट्स. ल साथीहरू, यहाँनिर चाहिँ अब धमाधम काम भइरहेछ, लाउँछु म। यो लिची काट्ने कि नकाट्ने बोरा? ल हेर्नु न, आज झरेको भनेको चाहिँ बन्दाकोपी, हरियो साग, अनि त्यसै गरेर हाम्रो घिउसिमी भनिन्छ होइन, अनि कोला, त्यसै गरेर अरू चाहिँ राखिसकेको रहेछ यतातिर। अनि हाम्रो दाइले स्पेसल धनियाँहरू छ। र स्पेसलमा के छ भने ल हेर्नु, यो बोरा पनि लिची हो, यो बोरा पनि लिची हो, र कुन कस्तो खालको लिची छ भनेर चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु। अन्त ल साथीहरू, एकदम दामी छ, लु हेर्नुहोस्। पहाडको होइन यो, कुन ठाउँको पहाडको?
झक्कास, यो पहाडको, एकदम पहाडको लिची है। चाहिनेले आजै भोलिभित्र सम्पर्क गरिहाल्नु होला।
लु काटेर देखाउनु त,
अब लिची पनि बजारमा कम भइसकेको छ, हेर्नुहोस् है। अब यो लिचीको ओहो यस्तो दामी हुन त यसरी त लिची त कसैले खानु नहोला, त्यही पनि हेर्नुहोस् यस्तो दामी छ। वा बबाल,
लु खानु त कस्तो छ? गुलियो त गुलियो छैन, गुलियो छ।
किरा सिरा पनि छैन, दामी।
झुपाको चाहिँ कति हो? आमाम, यो लिची पहाडको ठुल्ठुलो रहेछ हौ लिची चाहिँ हुनु चाहिँ।
हेर न बबाल छ, किरा पनि छैन। अब पोस्ट अहिले आइहाल्छ, अहिलेको अहिले।
साथीहरू यहाँ पनि अब लिची नै हो, खोलिरहनु भएको छ कि दामी।
हामीले लिची धेरै लिएको छैनौँ, 60वटा मुठा छ, 60वटा मुठा छ है।
कति ल्याउनु भएको छ? 60 मुठा। यो सबै
अब केही चाहिँ अर्डर पनि छ, केही बजार जाँदैछ।
अर्डरमा चाहिँ छ कि छैन?
यो त हामीले भोलिसम्म राख्दा फेरि यसको पात सुक्छ कि, यो लिची चाहिँ खासमा सुक्दैन, सुरुमा चाहिँ आँखाले खान्छ भन्छ कि है।
हजुर। ल साथीहरू लिचीहरू हेर्नुहोस्, कुन ठाउँको हो यो खासमा चाहिँ?
अनि ल हेर्नुहोस्, यो लिची यता धनकुटा साइडबाटै आएको हो, लोड भएर धनकुटाको गाडीबाट है।
ठुल्ठुलो रहेछ हौ लिची त।
आउनु चाहिँ ल हेर्नुहोस् ल, यो हो क्या लिची। एउटै यो चाइनिजहरूले मात्रै फलाउँछ क्या यसरी क्या, एउटै साइजको एउटै कलरको। ल हेर्नु त बवाल छ। यसलाई
साउजी यसको दाम चाहिँ कति हो नि एक झुप्पाको?
यो झुप्पा चाहिँ 150सम्म बेच्छन्, हामीले चाहिँ यो दिने भनेको 120मा दिइपठाइदिइहाल्ने हो।
ल 120को झुप्पा है सब, छानी रोजी सबैजना।
120को झुप्पा। छानी रोजी, एकदम छानी रोजी। त्यो दुई चारवटा त्यो छुटेर निस्केकोहरू पनि दुई चारवटा थपेर पठाइदिन्छु।
ल आइहाल्नु है सबैजना, छिटो छिटो सकिहाल्छ लिची चाहिँ अब होइन, बेसिजन भइसक्यो अब।
ल हेर्नुहोस् यो धनियाँको मुठा है, यो धनियाँको मुठा भनेको मात्रै 20 रुपियाँ लु तपाईँलाई 20 रुपियाँको मुठा
20 रुपियाँको हो है, ठुलै रहेछ। अस्तिसम्म त कति सानो सानो थियो, अहिले ठुलो आउनु थालेछ है अहिले चाहिँ।
आउनु थाल्यो। अस्ति अनि सदाबार कृषि मार्टले धनियाँ महँगो भन्यो भनेर कम्ता रिसायो नि, त्यति बेला महँगो थियो त धनियाँ, अनि के गर्नु।
ल साथीहरू 20 रुपियाँको मुठा छानी रोजी, लु कुन लाने हो?
लु हेर्नुहोस् आज 20 रुपियाँमा। तर अब यो चाहिँ भिडियो नहेरी आउने चाहिँ कहिलेकाहीँ आउने ग्राहकहरूलाई अब 30सम्म बेच्न सकिन्छ, राम्रो मुठा छ कि। तर हामीले चाहिँ भिडियोमा चाहिँ होइन, उहाँहरूले त भिडियो हेरेर आएको छु भनेर भन्नुभयो भने भिडियो हेरेर आउनेलाई यो 15मा दिइहाल्यो लु
भिडियोमा चाहिँ 20 रुपियाँ भनेर 30 रुपियाँ भनेर चाहिँ के भन्नुहुन्छ? ल 15 रुपियाँ यो पनि स्पेसल 15 रुपियाँ, तर भन्नु चाहिँ पऱ्यो होला नि त।
आजको अफर भयो। भन्नु चाहिँ पर्यो, भन्नु चाहिँ पर्यो,
यो भिडियोमा 15 रुपियाँ भन्नुभएको छ अनि 30 रुपियाँ 20 रुपियाँ लाग्यो भने त फेरि ठोकिहाल्छ नि होला नि त हो।
मैले भिडियो हेरेर आएको छु भन्नेलाई यो 15मा आयो लु।
ल साथीहरू यो पनि 15 रुपियाँ भिडियो चाहिँ हेरेर आएको भन्नु पऱ्यो स्पेसल चाहिँ।
क्याला
ल साथीहरू यो जुरेली बोडी राजमा जे भने पनि तपाईँले जे भएर चिन्नुहुन्छ होइन।
राजमा पनि मानिन्छ यसलाई, तर त्यो राजमा भनेको चाहिँ अर्को एउटा पुरै पर्पल कलरको चाहिँ किडनी बिन्स भन्छ अङ्ग्रेजीमा त्यसलाई होइन।
ल ल साथीहरू
अनबक्सिङ जस्तै हो गर्ने जे छ त्यही देखाइदिएको।
हेर्नुहोस् लु।
हेर्नु है, बोरामा आउँछ, कति धेरै महँगो बेचेको भनेर भन्छन्, कुहिएको हुन्छ। यी यस्तो कसैले लानुहुन्न, यो लानुहुन्छ त लानुहुन्न। यहाँबाट दुई दाना निस्किन्छ, तिन दाना रहेछ, यो एक दाना फालिदिने हो, दुई दाना चाहिँ झोलामा लाउने हो, दिने हो।
ल
हाम्रो 900देखि 925 रुपियाँ लाउँछ, हामीलाई 42 रुपियाँ 43 रुपियाँ पर्छ। टमाटर त राम्रो छ, टमाटर त राम्रो छ। हेर न गएर सुनिता दिदीको राम्रो रहेछ भने राख न। त्यसले ल्याइसके पछाडि सुनिताले त्यसरी बजारबाट आउने बित्तिकै भन्यो तिमीले मलाई।
दिदीले चाहिँ कतिवटा झुप्पा लानुभयो दिदी?
तिनवटा जुत्ता।
तिनवटा झुप्पा। Happy customer. यो पाहाडको अब लु लु दिदीको यो पनि खुसी। लु यो तपाईँको, यो तपाईँको हो दिदी, यो तपाईँको स्पेसल, यो त्यहीँ राखिदिएँ है मैले लगिनँ है।
लु भयो।
भयो हो साथीहरू, लिचीहरू चाहिँ धमाधम बिक्री भइसक्यो। हजुर ए लानु न के छ र, छानी रोजी। ल दिदी
मिठो त मिठो होला नि।
अब
आयो लिची सस्ता मस्त।
बनाउनु भयो भने तपाईँहरूलाई त्यो सबै सामान फ्री। यहाँ सदाबहारमा, यहाँ सुभाष भाइको पसलमा नयाँ मालपोतदेखि ठ्याक्कै भित्रपट्टि, ठ्याक्कै भित्रपट्टि।
आज त मुखमा त कहाँ म यहाँ आउनु पर्दैन।
ए हामीले च्याउ त
ए
ल
कति मिठो होला। ए चाखेको पनि छुइनँ त्यो म त साँच्चै।
लिची पनि पाइन्छ यहाँ सुभाष भाइकोमा, एकदमै स्वादिष्ट मिठो, सानो गुदी भएको होइन, मासु धेरै भएको पाइन्छ यहाँनिर लिची पनि।
एउटा चाखौँ न।
हजुरहरू पनि आउनु होला सदाबहारमा।
धन्यवाद दिदी।
एकदम मिठो रहेछ लिची, आउनुहोस् तपाईँहरू पनि। अरे के लास्टमा त मिठो छ, दामी छ,
मिठो छ नि होइन? गुले हजुर पाहाडको रहेछ कि अब हजुर
कति राम्रो। आज है लिची खानु पाएको।
आजले चाहिँ मिठो छ नि होइन?
मिठो दामी छ।
प्लास्टिक ल्याउँदा यो लाँदा चाहिँ कसरी?
ल साथीहरू।